पोखरा विश्वभर परिचित स्थान हो। पर्यटकीय गन्तव्य, नेपालको स्वच्छ हावा पनि भएको ठाउँ, इभेन्ट नै इभेन्टको सहर, ताल तलैया र हिमाल भएको स्थान, खेल नगरी, फिल्मी नगरी, शैक्षिक नगरी आदि इत्यादि तवरले पोखरालाई पुकार्नेहरू धेरै स्वदेशी एवं विदेशीहरू रहेका छन्। यही नगरीमा सन् 1975मा 21 जना युवाको सक्रियतामा विश्वभर फैलिएको युवाहरूको सञ्जाल जेसिसको एउटा थप शाखा स्थापना भयो, पोखरा जेसिज। 18देखि 40 वर्षका युवाहरू मात्र आबद्धता जनाउन सक्ने जेसिजमा खास गरी युवाहरूको अन्तर्निहित क्षमतालाई नेतृत्व एवं व्यक्तित्व विकासको माध्यमबाट प्रस्फुटन गराउने कार्य गरिन्छ। सन् 1975मा स्थापित पोखरा जेसिजले पोखरामा सक्रिय रहेर विभिन्न उदाहरणीय कार्यहरू गर्दै समुदायमा अमिट छाप छोड्न सफल भएको छ। 18देखि 40 वर्षका युवाहरूलाई असल नागरिक बनाउने कार्यमा तल्लीन पोखरा जेसिजले वर्षको एकपटक समुदायमा विशेष योगदान दिने कार्य गर्दछ। सोही अनुरूप यस वर्ष जेसिस विकइन्ड 2011 सम्पन्न भएको छ। भाद्र 9, 10 र 11 गते शुक्रबार, शनिबार र आइतबारको दिन जेसिस विकइन्ड सम्पन्न भएको हो। जेसिस विकइन्ड सुरु हुनुभन्दा पूर्व सन्ध्यामा भाद्र 7 गते बुधबार साँझ 4 बजे सम्पूर्ण क्षेत्रका पत्रकारहरूमाझ जेसिस विकइन्डको जानकारी गराउन पत्रकार सम्मेलन आयोजना भएको थियो। पोखराको चेप्ले ढुङ्गामा रहेको the village restaurant and party होममा पत्रकार सम्मेलन सुसम्पन्न भएको हो।
वर्ष 2011को जुन हामीले जेसिस विकेन्ड कार्यक्रम गर्न गइरहेका छौँ, त्यसको प्रेस विज्ञप्ति यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। केही गरौँ भन्ने भावना बोकेका जागरुक युवाहरू मिलेर सन् 1975मा पोखरा जेसिसको स्थापना भयो। नेपाल जेसिस अन्तर्राष्ट्रिय जेसिस भित्रको शाखा पर्दछ भने पोखरा जेसिस नेपाल जेसिस अन्तर्गतको लोम शाखा पर्दछ। वर्तमान अवस्थामा संसारका 120 राष्ट्रमा जेसिस नोम्स छन्, जसमा करिब 40,000 सदस्यहरू छन् भने नेपालमा हाल 92 शाखाहरू छन्, जसको नेतृत्व नेपाल जेसिसले गर्दछ। जब युवाहरू जेसिसमा सहभागी हुन्छन् तब उनीहरू विविध नेतृत्व सिप तालिम र अभ्यासको माध्यमबाट आफूलाई परिष्कृत र परिमार्जित गराउने अवसर प्राप्त गर्दछन्।
भाद्र 9 गते आउने शुक्रबार 9 गते, 10 गते, 11 गते 3 दिनको कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। यो वर्षभरिको एकपटक जेसिस सप्ताह चाडको रूपमा मनाउने, जेसिस साथीहरूले एउटा वर्षको एकपटक चाडको रूपमा मनाउने गर्ने गरिएको हुन्छ र लेखनाथ जेसिस र अन्य लेडी जेसिस, शुक्ला गण्डकी जेसिस, ब्यासनगर अन्य जेसिसहरूले त्यसरी नै मनाउने गर्ने गरिरहेको छ। र पोखरा जेसिसको सन्दर्भमा 2009देखि यो साप्ताहरूपी भन्दा पनि साप्ताङ्क यो जुन बाहिरी कल्चरमा विकेन्डको रूपमा हामी लिन्छौँ। विकेन्डलाई पनि फेरि यो सोमबार, मङ्गलबार, बुधबारलाई हामी विकेन्ड भनिँदैन, शुक्रबार, शनिबार, आइतबारलाई हामी विकेन्ड भन्छौँ।
जेसिसले प्रत्येक वर्ष हामीले आफ्नो प्लान अफ एक्सनमा भएका कार्यक्रम त सधैँ गर्छौँ। यो बाहेक एउटा समाजमा युवाहरूको, विशेष गरी युवाहरूलाई फोकस गरेर हामीले प्रत्येक वर्ष जेसिसले जेसी विक कार्यक्रम गर्छौँ। तर अहिले विगत अध्यक्षले जानकारी गराइसक्नुभयो, हामीले विगत 3 वर्षदेखि जेसी विकेन्ड कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यस वर्ष मलाई लाग्छ पोखरा जेसीले जुन एउटा जेसी विकेन्डका कार्यक्रमहरू ल्याइरहेको छ, यस सम्बन्धमा वास्तवमा अहिले यहाँ चाहिँ अन्तर्क्रिया कार्यक्रम भइसकेको छ, धेरै साथीहरू कुरा राखिसक्नु भएको छ। पक्कै पनि यो कार्यक्रमले एउटा समाजलाई सही दिशामा अगाडि बढाउन यो कार्यक्रमले सहयोग पुग्नेछ। र एउटै कुरा यहाँ साथीहरू पनि राख्नुभयो, वास्तवमा जेसिस भनेको के हो भने हामीले प्रत्यक्ष रूपले काम हामी गर्दैनौँ, तर त्यो काम गर्नको लागि हामीले के छ भने एउटा सचेत गराउने, हामीले एउटा अभियान गर्ने, एउटा चाहिँ जानकारीको रूपमा अगाडि बढाउने हामी काम गर्छौँ। जस्तै यहाँ संविधान किन बन्दैन भनेर मलाई लाग्छ अहिले जेसीको साथी विशेष गरी यो वर्षको महत्त्वपूर्ण कार्यक्रम हो। यद्यपि यहाँ साथीहरूले हो अहिले चाहिँ तीन दलका नेताहरू एउटा अनिर्णयको अवस्था छ र आजसम्म पनि एउटा सहमतिको राजनीति भएको छैन, संविधान बन्ने कि नबन्ने अवस्थामा छ भने यो कार्यक्रमले के गर्छ भन्ने कुराहरू तपाईँले उठाउनु स्वाभाविक रूपमा हो। तैपनि के छ भने हामी कुन पार्टीको कारणले संविधान बन्न सक्दैन भन्न खोजेको हामीले पक्कै पनि त्यो दिन जुन संविधान एउटा चाहिँ नागरिक समाजका अगुवा आउनुभएको छ र मलाई लाग्छ यहाँ राजनीतिक पार्टीका विभिन्न नेताहरू पनि आउनुहुन्छ, उहाँहरूका आफ्ना धारणा बुझिसकेपछि कम्तीमा एउटा चाहिँ नागरिकले अथवा हामी चाहिँ जति पनि चाहिँ नेपाली अहिले चाहिँ जनताहरू छौँ, कसको कारणले संविधान बन्न नसकेको भन्ने कुरा एउटा त्यो थाहा पाउनु पनि एउटा लाग्छ यो जुन जेसी विकेन्डमा राखेको प्रथम दिनको चाहिँ एउटा चाहिँ मलाई लाग्छ यो जानकारीमूलक अथवा सचेत बनाऊ अथवा एउटा अभियानको रूपमा हो, यही रूपमा यहाँहरूले लिइदिनु हुनेछ।
2068 भाद्र 9 गते शुक्रबार पहिलो दिनको कार्यक्रम सम्पन्न भयो, जसमा जेसिस विकेन्डको उद्घाटन एवं नेपालको संविधान किन बन्न सक्दैन विषयक अन्तर्क्रिया कार्यक्रम रहेको थियो। पोखरा जेसिजका सचिव जेसी तिलकराम पौडेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। आस्थापाठ कार्यक्रम संयोजक जेसी गीता शिवाकोटीले गर्नुभयो। स्वागत मन्तव्य सामुदायिक विकास क्षेत्रका उपाध्यक्ष जेसी भानुभक्त भण्डारीले गर्नुभएको थियो।
स्वच्छताका प्रतीक तालहरूलाई स्वागत। यस कार्यक्रममा शोभा बढाउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत। सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत।
कार्यक्रमका प्रमुख अतिथि मानव अधिकार कर्मी कृष्ण पहाडीले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो। तत्पश्चात पोखरा जेसिस वर्ष 2011 का कार्यकारिणी उपाध्यक्ष एवं जेसिस विकेन्ड कार्यक्रमका मूल संयोजक जेसी विष्णुबहादुर थापाले जेसिस विकेन्डमा सञ्चालन हुने कार्यक्रमको बारेमा प्रकाश पार्नुभयो।
चैते र असारे धान त पाकिसक्यो, चैते र असारे धान त पाकिसक्यो, किन यो संविधान पाक्ने छाँटै छैन? जेसिस विकेन्ड कार्यक्रम पोखरा जेसिसको आयोजनामा सम्पन्न हुन गइरहेको छ र यसको जुन कार्यतालिका बारे प्रकाश पार्ने अनुमति चाहन्छु। हाम्रो पहिलो दिनको कार्यक्रम रहेको छ मिति 2068 भाद्र 9 गते शुक्रबार, जुन आज हामीले सुरु गर्न गइरहेका छौँ। समय बिहान 11:30 बजे, स्थान पोखरा उद्योग वाणिज्य सङ्घको अमृत कक्ष। कार्यक्रमको नाम चाहिँ हामीले उद्घाटन एवं नेपालको नयाँ संविधान किन बन्न सक्दैन विषय अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम हाम्रो वर्तमान देशको परिस्थितिलाई लिएर हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रमको संयोजक हाम्रो दुईजना जेसी मित्रहरू हुनुहुन्छ। एउटा उद्घाटन कार्यक्रममा चाहिँ हाम्रो जेसी अमृत बास्तोलाजी हुनुहुन्छ र अर्को अन्तर्क्रिया कार्यक्रममा जेसी गीता शिवाकोटी रहनुभएको छ। त्यसै गरी दोस्रो दिनको कार्यक्रम भोलि मिति 2068 भाद्र 10 गते शनिबार बिहान, समय बिहान 11 बजे, स्थान चाहिँ यही पोखरा उद्योग वाणिज्य सङ्घको बैठक कक्षमा हाम्रो चाहिँ कार्यक्रम आयोजना हुने जानकारी गराउँछु यहाँहरूलाई। कार्यक्रमको नाम चाहिँ पोखरा उपमहानगरपालिका वडा नम्बर 1 देखि 18 सम्मका महिला संस्था एवं समूहका सदस्यहरूलाई महिला उद्यमशीलता विकासका लागि स्व उत्प्रेरणा भन्ने विषयमा हामीले ट्रेनिङ दिन गइरहेका छौँ, एक दिने तालिम। र यो ट्रेनिङ हाम्रो चाहिँ गत वर्ष पनि हामीले सञ्चालन गरेका थियौँ जेसिस विकेन्डकै अवसर पारेर, र त्यो जेसिस विकेन्डको अवसर पारेर हामीले त्यो ट्रेनिङ गरेका थियौँ र त्यो ट्रेनिङ फेरि गर्नु पऱ्यो भन्ने हामीलाई यो जनमानसमा चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ गर्नुपर्ने एउटा आह्वान आएको हुँदाखेरि हामीले यो कार्यक्रमलाई पुनः दोहोऱ्याएका छौँ। र तेस्रो दिनको कार्यक्रम हाम्रो पर्सि 2068 भाद्र 11 गते आइतबारको दिनमा परेको छ, जुन समय चाहिँ बिहान 11:30 बजे, स्थान नेपाल पर्यटन बोर्ड क्षेत्रीय कार्यालय ड्याम साइटको कक्षमा, सभा हलको कक्षमा सम्पन्न हुन गइरहेको छ। यसमा हामीले चाहिँ कार्यक्रमलाई नेपाल पर्यटन वर्ष व्यवसाय सम्भावना र नेपाल पर्यटन 2011 विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम हाम्रो पहिलो सत्रमा हुनेछ भने दोस्रो सत्रमा हाम्रो जेसिस विकेन्ड समारोहको विधिवत रूपमा चाहिँ समारोहको समापन समारोहको चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। र यसको कार्यक्रम संयोजक दुईजना हुनुहुन्छ हाम्रो जेसिसका साथीहरू। अन्तर्क्रिया कार्यक्रममा चाहिँ हाम्रो जेसी धनबहादुर साई हाम्रो पोखरा जेसीका साधारण सदस्य हुनुहुन्छ र त्यसै गरी समापन कार्यक्रममा चाहिँ हाम्रो जेसी मिनराज खड्का हुनुहुन्छ।
जेसिस विकेन्ड कार्यक्रमको सन्दर्भ पारेर कास्की जिल्ला थुम्की गाउँ विकास समिति वार्ड नम्बर 7 निवासी चन्द्रबहादुर परियारको छोरा मानबहादुर परियारलाई पोखरा जेसिसको तर्फबाट रु 10,000 सहयोग प्रदान गरिएको थियो। अन्तर्क्रिया कार्यक्रममा वक्ताको रूपमा ए नेकपा माओवादीबाट कास्की जिल्ला इन्चार्ज झलकपाणी तिवारी, नेपाली काङ्ग्रेसबाट महाधिवेशन प्रतिनिधि देवराज चालिसे र नेकपा एमालेबाट नेता श्रीनाथ बराल रहनुभएको थियो। यसैगरी अतिथिज्यूहरू पोखरा जेसिसका पूर्व अध्यक्ष एवं पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष सिनेटर ईश्वर कर्मचारी,
जेसिसले जुन 75 सालमा पोखरामा स्थापित भएर आफ्नो उद्देश्य अन्तर्गत रहेर जुन अहिलेसम्म आएर यहाँका युवाहरूलाई एउटा सक्षम नागरिक बनाउनलाई जुन कार्यक्रमहरू गरिरहेको छ, यसमा हामी सम्पूर्ण पोखरेलीहरूलाई जानकारी भएकै कुराहरू हो। र यो जेसिस विकेन्ड अहिले नाम परिवर्तन भयो, विगत केही वर्ष अगाडि जेसिस विकको रूपमा सञ्चालन हुने गर्दै थियो र समय र परिस्थितिलाई परिमार्जित गर्ने क्रममा चाहिँ अवश्यमै अहिलेको व्यस्त समयलाई ध्यानमा राखेर यो विकेन्डको रूपमा 3 दिनको कार्यक्रम गरेको छ। र यो दिन कति र के भन्नुभन्दा पनि कार्यक्रम कति महत्त्वपूर्ण गर्ने भन्ने कुराहरूमा हामीले चासो राख्नुपर्छ जस्तो लाग्दछ। र आजको यो वर्षको विकेन्डमा पहिलो दिन जुन विषयवस्तुमा आज हामी यहाँ जम्मा भएका छौँ, त्यो विषयवस्तु खालि जेसिसको एउटा कार्यक्रमको लागि महत्त्वपूर्ण भूमिका मात्र नभइकन सम्पूर्ण नेपाली जनताको लागि आवश्यक कार्यक्रम हो जस्तो लाग्छ।
नागरिक समाजका अगुवा अधिवक्ता सुरेन्द्र थापा मगर,
मैले सामान्यतया धेरैचोटि भनेको छु, समय मान्छेको आयु हो र आयु नखाने म अभियानमा छु। त्यति भन्दा भन्दै केही शब्दहरू म तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। जेसिस जस्तो एउटा सामाजिक संस्थाको सदस्य हुने रहर मलाई पनि थियो। भन्दा भन्दै मेरो उमेर 40 काटिसकेछ र त्यो रहर मैले अहिले तपाईँहरू समक्ष बसेर मेटाउँदैछु। र लिडरसिप उत्पादन गर्ने एउटा संस्था, मलाई लाग्छ धेरै जेसिसले यस्ता कालखण्डहरू पार गर्यो, तर हामी कहाँ नेतृत्व विकास राजनीतिमा भएन। मलाई लाग्छ जेसिसले उत्पादन गरेका राम्रा नेतृत्वहरू अब राजनीतिमा आउन् र यो देशको मुहार फेरौँ। र समय त्यस्तो छ, तपाईँलाई एउटा सम्झना मात्र म दिलाउँछु। विन्स्टन चर्चिल दोस्रो विश्वयुद्धपछि मात्र विन्स्टन चर्चिल भएका हुन्। एउटा परिस्थितिले विन्स्टन चर्चिललाई चर्चिल बनाएको थियो। अहिलेको समय तपाईँहरूको काँधमा छ। नेतृत्व विकास गर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यो खरेडी तपाईँहरूबाट पुरा हुन्छ भन्ने मैले आशा लिएको छु।
नेपाल जेसिजका कानुनी सल्लाहकार जेसी पशुपति शर्मा,
मलाई लाग्दछ जेसिसको बारेमा यहाँहरू सम्पूर्ण मानवहरूलाई अवगत नै छ। जेसिसले अहिले समाजमा कस्ता कस्ता कार्यक्रमहरू गर्छ भन्ने कुरा पनि धेरै कुरा यी कार्यक्रमको बारेमा पनि मैले प्रकाश पार्न पर्दैन होला, किनभने मलाई लाग्छ हरेक ठाउँमा पोखरामा पनि 36 वर्ष भइसक्यो पोखरा जेसिसको स्थापना भएको। यसै गरी नेपालभरि लगभग 100वटा शाखाहरू छन्, प्रत्येक जिल्लामा शाखाहरू छन् र प्रत्येक जिल्लामा हरेक वर्ष जेसिस विक अथवा जेसिस विकेन्ड कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। विशेष गरी यो जेसिसले प्रत्येक वर्ष गरिने यस्ता जेसिस विक कार्यक्रम अथवा जेसी विकेन्ड कार्यक्रममा विशेष गरी समुदाय क्षेत्रभित्र रहेर विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ। यी कार्यक्रमहरू विशेष गरी राजनीतिक भनौँ, आर्थिक भनौँ अथवा समसामयिक र विभिन्न कार्यक्रम अन्तर्गत रहेर यो कार्यक्रम गर्ने गरिन्छ। मलाई लाग्छ यस वर्ष पोखरा जेसिसले पनि पोखरा यो जेसी विकेन्डमा विशेष गरी अहिलेको संविधान अन्तर्गत रहेर अथवा राजनीतिक विषयवस्तुलाई समेटेर यो आज समुद्घाटन तथा यो जुन संविधान सम्बन्धी कार्यक्रम गर्ने गरेको छ। मलाई लाग्छ यो विषयवस्तु असाध्यै समसामयिक छ। पक्कै पनि यहाँहरूले यस विषयमा मैले चाहिँ बढी चाहिँ चर्चा गर्नु आवश्यक छैन, किनभने अहिले देश नै अहिले शान्ति र संविधानको बारेमा हरेक टोल टोलमा हरेक घर घरमा यसैको चर्चा गरिरहेको छ भने यही विषयलाई मलाई लाग्छ केन्द्रित गरेर पोखरा जेसिसले पनि यो जेसी विकेन्ड अन्तर्गत यो कार्यक्रम गरेको छ।
साथै कार्यक्रममा पोखरा लेडी जेसिज, लेखनाथ जेसिजबाट समेत उपस्थिति रहेको थियो। अतिथिज्यूहरूको शुभकामना मन्तव्यसँगै अन्तर्क्रिया कार्यक्रमका वक्ताज्यूहरूको विषयगत मन्तव्य पश्चात अन्तर्क्रिया सुरु भएको थियो।
म एउटा सानो प्रसङ्गबाट मन्तव्य सुरु गर्न चाहन्छु। नेपालको नयाँ संविधान किन बन्न सक्दैन? मलाई एउटा ठट्टा याद आयो।
पानी जहाजमा यात्रा गर्दै थिए मान्छेहरू, ठुलो चक्रवात आयो, आँधी र जहाजमा दसौँ मिटर अग्लो लहर पानीको उठ्न सुरु भएपछि जहाज डुब्ने अवस्थामा पुग्ने धेरै यात्रीलाई भय भयो। कोही राम नाम जप्न थाले, कसैले क्राइस्टको नाम लिए, कसैले अल्लाहको नाम लिए। त्यस्तै बेलामा एउटा मान्छे निस्क्यो निर्धक्कसँग र उसले घोषणा गर्यो, तपाईँहरू निर्धक्क रहनुहोस्, हामी सुरक्षित तटमा पुग्छौँ। तपाईँको यो कारण के हो त भन्दाखेरि निश्चिन्त रहनुहोस्, म ज्योतिषी नै मान्नुहोस्, मैले चाहिँ भविष्यवाणी गरेँ, नआत्तिनुहोस्। नभन्दै मानिसहरू केही छिनलाई आश्वस्त भए। 10 मिनटपछि त आँधी शान्त भयो र तटमा जहाज पुग्यो। एकजना महिलाले जिज्ञासु हिसाबले प्रश्न सोध्नुभएछ, महोदय तपाईँले यत्रो सटिक भविष्यवाणी कसरी गर्नुभयो, जहाज चाहिँ तटमा सुरक्षित पुग्छ भन्दा सबैले तपाईँलाई धन्यवाद दिएका छन् भन्दा जवाफ थियो अरे, जहाज डुबेको भए मैले गलत भविष्यवाणी गरेँ भने नै को बाँकी रहन्थ्यो र भन्ने कुरो बन्छ संविधान। किनभने बनेन भने मैले यसो भनेको थिएँ, बनेन भनेको थिएँ भने नै को को रहन्छौँ, को को रहँदैनौँ, कहाँ कहाँ पुग्छौँ, कति ठुला समस्या आउँछन्, बनाउनु पर्छ। अघि
नेपालको संविधान किन बन्न सक्दैन भन्ने सन्दर्भमा प्रेक्षालयमा उपस्थित रहनुभएका पाहुनाहरूको प्रश्नहरूको वर्षा नै रहेको थियो।
एमालेका जिम्मेवार नेतासित म प्रश्न गर्छु। उहाँले अत्यन्तै गर्वसित भन्नुभयो कि युद्धकालमा चाहिँ नि माओवादीलाई यो शान्ति प्रक्रियामा ल्याउने जुन भूमिका हाम्रो भन्नुभयो। एउटा चाहिँ नि दक्षिणपन्थी, एउटा वामपन्थी, उग्र वामपन्थी चाहिँ यिनीहरूलाई मिलाएको हाम्रो भन्नुभयो, हाम्रो भूमिका रह्यो भन्नुभयो है त। अनि तपाईँहरू 2059 सालमा प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्दाखेरिमा प्रतिगमन आधा सचिव भनेर सरकारमा जानुभएको, अनि बरु वर्ग 70 भन्ने नेपाली काङ्ग्रेस जस्तो पार्टी बरु सरकारमा गएन, बरु नेपाली काङ्ग्रेस प्रजातन्त्र जानुभयो, तर उहाँहरू जानुभयो, तर तपाईँहरू वाम घटक जानुभयो। त्यस्तो पार्टीले रोल्पामा गएर नेकपा माओवादीका केन्द्रीय समितिको बैठकमा गएर सम्झाएर ल्याउन सक्नुभयो भन्ने मलाई अत्यन्तै आश्चर्यजनक कुरो लाग्यो है।
तत्पश्चात वक्ताज्यूहरू एवं प्रमुख अतिथि मानव अधिकार कर्मी कृष्ण पहाडीले प्रश्नहरूको समष्टिगत जवाफ दिनुभएको थियो।
यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो, जुन समाजमा भन्ने गरिन्थ्यो त्यो यहाँले भन्नुभयो। वास्तवमा एउटा धारको हिसाबले, आन्दोलनको धारको हिसाबले शान्तिपूर्ण प्रतिस्पर्धाबाट अगाडि बढ्ने, शान्तिपूर्ण आन्दोलनबाट अग्रगामी परिवर्तनको निम्ति अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको त्यो धारको नेतृत्व चाहिँ वास्तवमा चाहिँ एमाले गरेको हो र लोकतन्त्र र अग्रगमनको शान्तिपूर्ण बाटोबाट लोकतन्त्र पनि स्थापना गर्ने र अग्रगमनमा पनि जाने त्यो विचार दृष्टिकोण वास्तवमा चाहिँ एमाले ल्याएको र त्यो हत्या हिंसाबाट मात्रै आमूल परिवर्तन हुन सक्छ, अथवा यसलाई यसरी भनौँ सशस्त्र सङ्घर्षबाट मात्रै आमूल परिवर्तन हुन सक्छ, सामन्तवादको अन्त्य हुन सक्छ, साम्राज्यवादी शोषणको अन्त्य हुन सक्छ भन्ने दृष्टिकोणलाई चेन्ज गरेर शान्तिपूर्ण बाटोबाट चुनाव लडेर प्रधानमन्त्री हुने, त्यसपछि संसदमा जाने, बहुमत ल्याउने, हामी ठुलो पार्टी हौँ भन्ने र शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने त्यो ठाउँमा ल्याउने त्यो विचार रूपान्तरण गर्नको लागि त्यो भूमिका चाहिँ एमाले खेलेको हो र यो कुराको रिफ्लेक्ट त्यहाँ छ।
जब सत्ताबाट हट्नुहुन्छ त्यसपछि आत्तिनुहुन्छ, त्यो किन हुन्छ? कुर्सीको किन त्यति धेरै मोह? जबकि त्यो कुर्सीको लागि त हामी जस्तो जनताले तपाईँहरूलाई त्यहाँ पठाएको हो नि, भोलि त्यहाँबाट हामीले तपाईँलाई निकाल्न पनि सक्छौँ नि। यो कुरा चाहिँ किन सोच्नुहुन्न तपाईँहरूले? अर्को मेरो क्वेसन छ, राज संस्थालाई 7वटा पार्टीको नेताहरूले हटाउनु भएको होइन, जनता मिलेर हटाएको, त्यो बिर्सिनु भएको छ होइन। जसरी राज संस्थालाई हामीले हटाउन सक्यौँ, भोलि 601जना जो सभासद हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रोग्राम गरिराख्नु भएको छ, मिटिङ बसिराख्नु भएको छ, त्यहाँनिर भोलि तालचा लगाइदिएर उहाँहरूलाई पनि हटाउन सक्छौँ नि हामीले।
संविधान 90% बनिसक्यो। यदि 90% संविधान बनिसक्यो भने 10% संविधान किन बन्न सक्दैन र त्यो 10%मा अड्केको कुरा के हो? र यहाँ त 10%मै मुख्य कुरा अड्केको छ। र यदि यो तपाईँहरूको मुख्य कुरामा सहमति हुन्छ कि हुन्न, र यदि सहमति हुँदैन भने सहमति नहुनुको त्यहाँ कुरा के हो?
यो संविधानको बाधक माओवादीको हतियार हो भन्ने मैले बुझेँ भने फेरि माओवादीले भन्दै थियो यहाँ तपाईँहरू उभिनु भएको छ र यो अवस्था लिएर आएको माओवादीको हतियारले हो। म त कन्फ्युज भएँ, म आम नागरिक, म कन्फ्युज भएँ। यो हतियारले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो कि अनि यो साँच्चै हतियारले गर्दा बाधक भएको दाइ म अलिक कन्फ्युज भएको हुनाले यसलाई प्रस्ट्याइदिनुहुन्छ कि छोटकरीमा?
म भानुभक्तजीको भनाइमा सहमत छु, किनकि 90% सकियो 10% बाँकी छ भन्ने जुन आशय हो त्यो तपाईँले भने जस्तै भिसा जस्तै हो। त्यो त्यही 10% भित्र संविधानको आधारभूत चरित्र निर्भर छ। शासकीय स्वरूप कस्तो, मताधिकार कस्तो, सङ्घीयताको पुनर्संरचना कस्तो, वास्तविक कुरो त्यसैमा निर्भर छ। त्यसैले तपाईँको कुरो म सहमत छु। तर प्रश्न के छ भने जस्तो 9 महिना 6 महिना अहिले वर्तमान प्रधानमन्त्रीको शासनकाल उहाँको राजीनामा दिएको दिनसम्म थियो, तर त्यो दिनसम्म जम्मा 7 घन्टा संविधान सभाको बैठक बसेछ। वा टर्कीबाट फर्केर आउँदा 120 घन्टा लाग्यो, तर संविधान सभाले जम्मा 7 घन्टा समय पायो। मन्त्री छान्न 300 घन्टा बिताउनु भयो, 7 घन्टा संविधान सभाभन्दा बस्न सकेन। त्यो विडम्बना छ। त्यसैले प्रश्न के छ भने जम्मा 7 घन्टामा 90% काम हुन सक्छ भने भदौ 14 गतेभित्र 3 घन्टामा बाँकी 10% पनि हुन सक्दो रहेछ नि त। त्यो त सिधै उत्तर छ। त किन हुँदैन भनेको त्यही 10% भित्र सबै संविधान छ, बाँकी उपशाखाहरू बनाएर संविधान बन्दैन, मूलभूत संविधान केन्द्रभित्र त्यही छ। त्यसैले यी छलफलका विषय छन् र यसको उपाय पनि धेरै छन्। म धेरै निराशावादी छैन, संविधान बन्छ, कति कहिले बन्छ भन्ने प्रश्न मात्रै अब चिन्ताको विषय हो।
धेरै प्रश्न थिएन।
म पछि
फेरि पनि मलाई के लाग्छ भने अब पार्टीले सबैलाई पार्टीभित्र बाहिर सबैलाई एकत्रित गरेर किन लान सकेन भन्ने प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ।
भन्नुहोस्, म सुन्छु। म कार्यक्रम
वास्तवमा पार्टीले यति बेला पार्टीभित्र पनि एकता पैदा गर्न सक्नुपर्छ माओवादी पार्टीले, र पार्टी बाहिर पनि राष्ट्रिय एकता पैदा गर्न पनि सक्नुपर्छ माओवादी पार्टीले।
म बोल्न मिल्दैन, सुन्न मिल्छ। म पछि छैन।
त्यो माओवादी पार्टीको यतिखेरको जिम्मेदारी हो त्यो। तर अब त्यो जिम्मेदारी पुरा गर्ने प्रश्नमा चाहिँ पार्टीभित्र गर्न त सजिलो छ, हामी त्यो गरिराखेका छौँ। अनेकौँ जटिलताको बावजुद हाम्रो पार्टीभित्र अहिले पछिल्लो चरणमा चाहिँ शान्ति र संविधान बारेको प्रस्ताव पनि सर्वसम्मतिबाट पास भएको छ र शान्ति प्रक्रिया, सेना समायोजन र संविधान निर्माण बारे हिजो जुन प्रस्ताव पेश गरियो दलहरूसँग त्यो पनि सर्वसम्मतिबाट पास भएको छ। त्यसैले पार्टीभित्र दृढ एकता पैदा गर्ने प्रयत्न भएको छ र त्यो हुन्छ। वास्तवमा यो मार्क्सवादीहरू अनेकौँ ढङ्गले सङ्घर्ष पनि गर्न सक्छन् र फेरि एकताबद्ध भएर पनि लड्न सक्छन् भन्ने कुरा हो यो। वास्तवमा माओवादी पार्टीको विकास आफै एउटा एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट भएको हो।
तपाईँ नागरिक समाजको अगुवा हुनुहुन्छ। नागरिक समाजको सम्पूर्ण नागरिकको अस्तित्व जोगाउनका लागि नेपालमा अस्तित्वमा रहेका राजनीतिक दलहरू छन्, जो कि प्रष्टै छ राजनीतिक दलको कारणले संविधान समयसीमा निर्धारण गरेको समयसीमाभित्र संविधान बन्न सकेको छैन, दलहरू दलीय स्वार्थमा लागिरहेका छन्। तथापि ती राजनीतिक दलका प्रमुख नेतृत्वहरूलाई एउटा कोठामा थुनेर तपाईँहरूले अबको यो समयावधिभित्र गर्नुपर्ने निर्णय नगरिकन बाहिर निक्लन दिँदैन भनेर तपाईँहरूले अगुवा गर्नुभयो भने तपाईँको पछाडि लाखौँ लाख जनता हुँदाखेरि पनि त्यो निर्णय गर्ने सक्षमता तपाईँले किन देखाउन सक्नु भएन?
फ्लोर दिन चाहन्छु, उहाँको जिज्ञासालाई मेटाइदिनु हुन।
र स्वीकार गर्नुपर्छ, हाम्रो तागत त्यो छैन, हाम्रो प्रभाव पहिला जस्तो छैन। यति धेरै मुद्दाहरू आए संविधान सभाको चुनाव अगाडि र पछाडि कि यदि दलहरूले राम्रो गरिदिएको भए, ठिक बाटोमा गएको भए, संविधान बनेको शान्ति भएको भए हाम्रो पनि वजन बढ्थ्यो होला। त्यसले हामी धेरै कमजोर छौँ, हामी एउटा आशा गर्नु हुँदैन। दुईटा घटना म विशेष उल्लेख गर्न चाहन्छु। जब अमेरिकामा दास प्रथा उन्मूलन भयो, गृहयुद्ध सुरु भयो, त्यो परिस्थितिलाई पनि अमेरिकी समाजले म्यानेज गर्दै अगाडि बढेको हो पहिलो कुरो। जब भारत स्वतन्त्र भयो, गान्धीकै बारेमा गान्धी मुर्दाबाद भन्ने नाराहरू लागे, बडो त्यक्त हुनुहुन्थ्यो गान्धी। उहाँले जीवनको अन्तिम अनसन जुन गर्नुभयो उपवास, सबैभन्दा अप्रिय थियो भनिन्छ, पाकिस्तानलाई 55 करोड दिनुपर्छ भन्ने सन्दर्भमा। कहिलेकाहीँ सत्य साह्रै नै अप्रिय हुन्छ, तर अप्रिय भए पनि हामी सत्य बोल्न त छोड्दैनौँ। अघि तेस्रो कुरो के हुन्छ भने हामीले आन्दोलन लन्च गर्दाखेरि तिनवटा कुरा मैले चाहिँ विचार गर्नुपर्ने हुन्छ। मानिसहरूले हेर्ने, आम जनताले हेर्ने निष्ठाको कुरा हो। तपाईँ कति वर्षसम्म निष्ठापूर्वक लाग्नुहुन्छ भन्दा एक, अहिंसात्मक नै हुनुपर्छ त्यो आन्दोलन, दुई, नियन्त्रण पनि हुनुपर्छ त्यो आन्दोलनमा, तेस्रो बुझाउने ठाउँ पनि हुनुपर्छ कि विकल्प।
हामी यो विकल्प भन्ने, त्यसैले सबै राजनीतिक दललाई गाली गरेर यी खत्तम हुन्, बदमास हुन्, अब यसको विकल्प यो भनेर अरू विकल्पमा सोच्ने होइन कि जनताले राजनीतिक दलको विकल्प राजनीतिक दल नै बनाउनुपर्छ, चित्त नबुझ्नेले राजनीतिक दल खोल्नुपर्छ। त्यसले म विनम्रताका साथ तपाईँको कुरामा के स्वीकार गर्छु भने जो कमजोर छ त्योबाट धेरै आशा नगर्नु, हाम्रो हावा फुस्किसकेको छ, यति मात्रै बुझ्नु होला।
अन्तर्क्रिया कार्यक्रमको समापनमा पोखरा जेसिसका अध्यक्ष एवं सभाध्यक्ष रविन्द्र गुरुङले सभाध्यक्ष मन्तव्य राख्नुभयो।
जेसिसको आस्था शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने आस्थालाई आत्मसात गर्दै विगतका लामो समयदेखि हामी यो जेसिस सप्ताह र विगत 2009 देखि जेसिस विकेन्डको रूपमा पनि हामी यो कार्यक्रम गर्दै आइरहेका छौँ। र अघि दाजुहरूले पनि कुरा 46 सालको एउटा प्रजातन्त्रको लागि आन्दोलन गर्ने यो जेसिस पहिलो संस्थाको रूपमा पनि चिनिएको पनि म जानकारी गराउन चाहन्छु। र मेरा पूर्व नेपाल जेसिस कानुनी सल्लाहकारज्यूले पनि भन्नुभएको थियो, योभन्दा अगाडि पनि हामी हिमालय टेलिभिजनसित सहकार्य गरेर अधिराज नेपालभरिमै सडक बहस कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यसरी समय समयमा समसामयिक विषयहरूमा चाहिँ बहस गर्ने जेसिसले पनि एउटा पहल गरेको पनि म जानकारी गराउन चाहन्छु।
अन्तमा कार्यक्रम संयोजक जेसी अमृतराज बास्तोलाले सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
हामीलाई यस कार्यक्रम सफल पार्नको लागि आफ्नो तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण आयोजक, प्रायोजक, सहप्रायोजक र सहयोगी हातहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दोस्रो दिन 2068 भाद्र 10 गते शनिबार महिला उद्यमशीलता विकासका लागि स्व उत्प्रेरणा विषयक तालिम सम्पन्न भयो। समान सहभागिता एवं समान प्रतिनिधित्वको आवाज उठिरहेको वर्तमान अवस्थामा पोखरा जेसिजले पोखरा उपमहानगरपालिकाका वार्ड नम्बर 1 देखि 18 वटै वडाका विभिन्न महिला समूह संस्थाका कार्य समितिका पदाधिकारीहरूलाई क्षमता अभिवृद्धि, सक्षम र सबल बनाउने उद्देश्यसहित यो तालिम आयोजना गरेको हो। पोखरा उद्योग वाणिज्य सङ्घको बैठक कक्षमा सञ्चालित तालिमको समुद्घाटन समारोहमा प्रमुख अतिथि रहनुभयो पोखरा उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिका संयोजक हिरा भट्टराई। यस महिला उद्यमशीलता विकासका लागि सो उत्प्रेरणा तालिमको प्रमुख प्रशिक्षक पोखरा जेसिसका पूर्व अध्यक्ष नारायण शर्मा रहनुभएको थियो। साथमा प्रशिक्षक पोखरा जेसिस वर्ष 2011 का कानुनी सल्लाहकार जेसी सन्तोष पोखरेल रहनुभएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै पोखरा जेसिसका पूर्व अध्यक्ष सिनेटर सुभाष सिग्देल।
यो कार्यक्रममा यहाँहरूलाई जुन महिला उद्यमशीलता विकासका लागि स्रोत प्रेरणा भन्ने विषयमा जुन कार्यक्रमको लागि यहाँहरू पाल्नुभएको छ, यसको लागि म सर्वप्रथम यहाँहरू सबैजनालाई म एउटा पोखरा जेसिसको पूर्व अध्यक्षको नाताले पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरिकन आज जुन कार्यक्रम गर्न लागिरहेको छ, यो अवसरमा म यहाँ के भन्न चाहन्छु भने विभिन्न दिदीबहिनीहरू यहाँ पाल्नुभएको छ, उहाँहरू आफ्नो व्यवसाय अथवा उद्यमशीलताको कुरामा जुन तालिमको लागि आउनु भएको छ, उहाँहरूले कतिको यो कुरालाई, यो शब्दलाई बुझ्नुभएको छ, उद्यमशीलता भन्ने शब्दलाई कतिको बुझ्नु भएको छ यहाँ? किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जुन उद्यमशीलताको विकास र स्व उत्प्रेरणा भन्ने दुईवटा वर्ड लिएर जुन पोखरा जेसिसले आयोजना गरेको तालिम छ, यसलाई यहाँहरूले कति बुझ्नु भएको छ? किन यो बुझेपछि मात्र नै तपाईँहरूको जुन तालिमको जुन एउटा लिने गहिराई हो, त्यो गहिराईमा अझ पुग्न सकिन्छ होला।
नेपाल जेसिसका कानुनी सल्लाहकार जेसी पशुपति शर्मा।
उत्प्रेरणा विषय तालिम मलाई लाग्छ यो असाध्यै राम्रो, विशेष गरी यहाँ चाहिँ सबै मैले चाहिँ महिलाहरूलाई देखिरहेको छु। मलाई लाग्छ यो पोखरा नगरपालिकाको 1 देखि 18 वडाभित्रका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी या अध्यक्ष या प्रतिनिधिहरूलाई समावेश गरेर जुन आज यो महिला उद्यमशीलता विकास सम्बन्धी जुन एउटा तालिम दिन खोजिरहेको छ, यो तालिमले पक्कै पनि यहाँहरूलाई यो एउटा उद्यमशीलता सम्बन्धी धेरै ज्ञान हुनेछ।
प्रमुख अतिथिय मन्तव्य राख्दै महिला उद्यमी हिरा भट्टराई।
त्यसमा म धेरै नतमस्तक छु र धेरै खुसी पनि छु र आभार पनि व्यक्त गर्न चाहन्छु यहाँहरूले मलाई यो अवसर प्रदान गर्नुभएकोमा। मलाई आज कता कता कस्तो अनौठो र रमाइलो पनि फिल भइरहेको मैले अनुभूति गरेको छु, जबकि म म पनि 2002 देखिबाट 7सम्म कन्टिन्युस म पोखरा लेडी जेसिसमा आबद्ध थिएँ र जेसिसको ढुकढुकी मेरो मनमा अझै छ। मलाई त्यो दिनहरू एकदम सम्झना आउँछ।
तत्पश्चात तालिम प्रारम्भ भएको थियो। दिनभरिको तालिममा विभिन्न तवरले स्वउत्प्रेरणाका लागि तयार हुन सबै प्रशिक्षार्थीहरूमा प्रमुख प्रशिक्षकज्यू र प्रशिक्षकज्यूले आह्वान गर्नुभयो। साथै विषयगत, सैद्धान्तिक एवं व्यावहारिक ज्ञान दिनुभएको थियो। तीजको पूर्व सन्ध्यामा सञ्चालित कार्यक्रममा तीजको दहर स्वरूप सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई मिठो खाजा खुवाइएको थियो। बिहानदेखि बेलुकासम्म सञ्चालित तालिमको समापनमा सहभागीको तर्फबाट तालिम अनुभव साटासाट गर्दै प्रशिक्षार्थीहरू आफ्नो भनाइ राख्दै पोखरा जेसिसका पूर्व अध्यक्ष सिनेटर सिर्जन ज्ञवाली,
भित्रको डिटर्मिनेसन म यो गरिछाड्छु भन्ने त्यो किसिमको व्यवहार नै हामीमा भयो भने हामी पक्कै अगाडि जान्छौँ।
त्यसैगरी प्रमुख प्रशिक्षक पोखरा जेसिसका पूर्व अध्यक्ष नारायण शर्मा।
आफूले गरेको व्यवहार खालि एकदमै प्राकृतिक विपत्तिले गर्दाखेरि रोकिने बाहेक कहिले रोकिनु हुँदैन।
तत्पश्चात सम्पूर्ण सहभागीलाई प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी मायाको चिनो प्रदान गरिएको थियो। अध्यक्षीय मन्तव्य राख्दै पोखरा जेसिस वर्ष 2011 का अध्यक्ष जेसी रविन्द्र गुरुङ।
तर फेरि पनि जुन एउटा प्रयास पोखरा जेसिसको प्रयास एउटा तालिम मार्फत, किनकि तपाईँहरू भनेको एउटा आफ्नो समूहको अगुवा नेताहरू भएको हुनाले, समूहको अगुवाई गरिराख्नु भएको हुनाले तपाईँहरूबाट अझै तपाईँको आफ्नो मानवीय विकासमा केही थप ऊर्जा थपोस्, केही न केही कुराहरू ज्ञानका कुराहरू बढोस् भन्ने हाम्रो चाहना।
अन्तमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम संयोजक जेसी छवि सुवेदी।
भविष्य बनाउनेतर्फ भन्दा पनि समयमा काम गरौँ, समयमा चिनौँ। अब सोच्नु पर्दछ कि वर्तमान बनाऊ, भविष्य आफै बन्छ। धन्यवाद।
तेस्रो दिन 2068 भाद्र 11 गते आइतबार नेपालको पर्यटन व्यवसाय सम्भावना र पर्यटन वर्ष 2011 विषयक अन्तर्क्रिया एवं समापन कार्यक्रम सम्पन्न भयो। कार्यक्रम पोखराको ड्यामसाइटमा अवस्थित नेपाल पर्यटन बोर्डको सभाकक्षमा सम्पन्न भएको हो। नेपाल जेसिसका निवर्तमान अध्यक्ष एवं जेसीआई इन्टरनेसनलका उपाध्यक्ष सिनेटर राजु केसी प्रमुख अतिथि रहनुभएको थियो। नेपालको पर्यटन व्यवसाय सम्भावना र पर्यटन वर्ष 2011 विषयक अन्तर्क्रिया कार्यक्रमको मुख्य स्रोत व्यक्ति SNV Nepal Great Himalayan Trail Development प्रोजेक्टका टुरिज्म एडभाइजर एवं नेपालका पर्यटनसँग सम्बन्धित थुप्रै सङ्घ संस्थामा आबद्ध व्यक्तित्व श्री ज्ञानेश्वर प्रताप सिंह महतो र स्रोत व्यक्तिमा नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख श्री वैकुण्ठ आचार्य हुनुहुन्थ्यो। पर्यटन वर्ष 2011 को अवसर र पर्यटकीय नगरी पोखराको परिवेशमा पोखरा जेसिसले वर्तमान अवस्था अनुरूपको कार्यक्रम जेसिस विकेन्ड अन्तर्गत सञ्चालित गरेको हो। नेपालमा पर्यटन व्यवसाय सम्भावना र पर्यटन वर्ष 2011 विषयक अन्तर्क्रियामा पोखरा जेसिससँग सँगै सहकार्य नेपाल पर्यटन बोर्ड पोखराले गरेको थियो। यस अन्तर्क्रिया कार्यक्रममा पर्यटन व्यवसायी, पत्रकारज्यूहरू, जेसी सदस्यहरू, जेसिसका विभिन्न शाखाहरूबाट प्रतिनिधिहरू, खास गरी माउन्ट अन्नपूर्ण क्याम्पस र पोखरा विश्वविद्यालयका विद्यार्थीहरू समेतको उपस्थिति रहेको थियो। यस कार्यक्रममा शुभकामना मन्तव्य दिँदै माउन्ट अन्नपूर्ण क्याम्पसका प्राचार्य श्री रामजी शर्मा।
र आजको विषयको बारेमा कुरा गर्दा हामीले बारम्बार भन्ने गरेको दुईटा इस्युहरू छन्, राष्ट्रिय इस्युहरू। एउटा ब्रेन ड्रेनको कुराहरू हामी गर्छौँ। हाम्रा युवा पिँढीहरू, युवा हाम्रा जनशक्तिहरू सर्टिफिकेट बोकेर एयरपोर्टमा लाम लागेको यथार्थ हामी तितो अनुभव हामीले महसुस गरिरहेका छौँ र यस बारेमा एड्रेस गर्ने उद्देश्यले आज जेसिसले आयोजना गर्न गइरहेको छ। र हाम्रा युवाहरूले हाम्रो देशको लागि के गर्न सक्छन् र युवाहरू बाहिर जानुको सट्टामा स्वदेशमा कस्ता कस्ता शुभ अवसरहरू प्राप्त गर्न सक्नेछन् भन्ने बारेमा आज जेसिसले हाम्रा युवा भाइ बहिनीहरूलाई एउटा प्रेरित गर्ने उद्देश्यले कार्यक्रम गर्न गइरहेको छ। यसप्रति म हार्दिक शुभकामना दिन चाहन्छु। यस कार्यक्रम
पर्यटन वर्ष 2011 को बारेमा कार्यपत्र प्रस्तुत गर्दै नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख वैकुण्ठ आचार्य।
एउटा गन्तव्यको रूपमा मनाएको पाइन्छ। 1987मा थाइल्यान्डले भिजिट थाइल्यान्ड इयर मनाएको थियो। यो भिजिट फिएस्टा आइल्यान्ड भनेर फिलिपिन्सले 1988, इन्डियाले 1991मा भिजिट इन्डिया मनायो भने इन्डोनेसियाले 1991मा, कोरियाले 1994मा, त्यसपछि म्यानमारले 1994मै, चाइनाले 1997मा मनाएको थियो visit China year, sorry. त्यसपछि हाम्रो नेपालले अलरेडी मनाइसकेको थियो, हामी त दोस्रो हो। भिजिट नेपाल इयर भनेर 1998मा मनाइसकेको थियो, करिबन 11-12 वर्ष अगाडि। त्यसपछि फेरि फिलिपिन्सले पनि दोहोऱ्यायो 2003मा। स्पट डेस्टिनेसन सिटी विशेष गरेर मनाउन थाले र यो महाराष्ट्र मुम्बई जसको राजधानी हो, इन्डियाले 2011-12लाई अहिले चाहिँ इन्डियामा महाराष्ट्र टुरिज्म इयर भनेर मनिँदैछ भने श्रीलङ्काले हामीसँग किन मनाइरहेछ, कहाँ कहाँ मनायो भन्ने कुरो सामान्य उसको लागि। अब म पर्यटन वर्ष 2011को परिचय दिन चाहन्छु, जुन हामी सबैलाई थाहा छ। यो किन मनाउने एउटा आइडिया किन ल्याइयो होला? यो 2008को अगस्ततिरै यसको चाहिँ परिकल्पना भएको हो।
नेपालको पर्यटन व्यवसाय सम्भावना विषयमा कार्यपत्र प्रस्तुत गर्दै प्रमुख स्रोत व्यक्ति श्री ज्ञानेश्वर प्रताप सिंह महतो।
कम्पिटेटिभ एडभान्टेज युज गर्ने त गर्ने, तर तपाईँ कम्पिटिटर को त कछुवा हो त? हेर्नुहोस् है, तपाईँहरू पढ्नुहुन्छ, बिजनेस गर्नुहुन्छ भने select your right competitor भन्छ। गलत कम्पिटिटरसँग तपाईँ जुझ्नुभयो भने तपाईँ जित्नुहुन्छ, सजिलो। एकजना मास्टर डिग्री गरेको र एकजना 10+2 पढेको दुईजनालाई जाँचमा बसायौँ भने मास्टर डिग्रीको सजिलो जितिन्छ नि। भनेपछि सेलेक्ट your competitor, right. भनेपछि बिजनेस गर्ने बेला पनि कोसँग कम्पिट गर्ने, बिजनेस काउन्टर पार्ट पनि तपाईँलाई खोज्न सक्नुपर्छ। मोरल अफ the story, ल हेर्नुहोस्, अब कछुवाले त विचार गरे, अब खरायोलाई जित्नु पर्यो हैन। अनि फेरि कम्पिटिसनमा गए, दुईजना फेरि सल्लाह गरे, ल फेरि दौड्नु पर्यो रेस भनेर। Can we have another race? This time we'll go through different route.
अन्तर्क्रिया कार्यक्रमको मुख्य भागमा अन्तर्क्रियामा सहभागीहरूको तर्फबाट विभिन्न जिज्ञासाहरू आएका थिए।
उहाँहरूले पोजिटिभ इम्प्याक्टतिर त जानुभयो, के कस्तो ल्याउँछ सोसाइटीमा नेगेटिभ इम्प्याक्ट जस्तो सेक्स टुरिज्मको कुरा छ, अनि नयाँ नयाँ क्राइमहरू जन्मेको छ, त्यसले गर्दा नयाँ डिजिज क्राइमहरू आएको छ र सोसियल भ्यालु लुज भएको छ र त्यसलाई सोसियल इम्प्याक्ट जुन डिसअर्डर गराएको छ त्यतिर मोनिटरिङ कसले गर्ने, के कसरी, त्यतिर नि थोरै विषयवस्तु प्रकाश पारिदिनुहोस् न।
Tourism is considered as the golden goose भन्छ, अनि at the same time that falls at the nest भन्ने कुरा पनि त्यो सस्टेनेबल टुरिज्मको कुरामा सरको त्यही मोनिटरिङको कुराहरू जुन आइरहेको छ, धेरै एट्र्याक्सनहरू छन्, धेरै खालको उहरू के भन्छ अपर्च्युनिटिजहरू पनि छन् होइन। त्यो हुँदाहुँदै पनि हामीले जब चाहिँ पोलिसी र प्लानिङहरू गर्छौँ टुरिज्म सम्बन्धी, यस्तो खालको क्याम्पेनिङहरू गर्छौँ, त्यसमा त्यो पक्ष चाहिँ जुन त्यति बेला फोहोर पनि हुन्छ है।
यो 2011 पनि लगभग अब हामी अन्त्यतिर आइसकेका छौँ। अब कहिलेसम्म हुने त्यो कुरा र अहिलेसम्म के भयो भन्ने कुरा पनि अलि प्रष्ट रूपमा आइदिएको भए त्यो राम्रो हुन्थ्यो। र ज्ञानेश्वर सरलाई के छ भने अब लुम्बिनीको माटो ल्याएर एउटा प्याकेटमा राखेर बाहिर त्यसलाई ब्रान्डिङ गरेर अनि टुरिस्टलाई बेच्ने अनि पिपलको पात बेच्न सक्छौँ भन्ने कुरा, यस्तो यो मार्केटिङ गर्दाखेरि अलिकति यो ठगीतिर त जान्न, हामी हिमानी कति छौँ त नि।
भनिन्छ जति कुराहरू देखाउन सजिलो हुन्छ त्यो व्यवहारमा उतार्न गाह्रो हुन्छ। यसलाई चाहिँ हाम्रो यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ, उहाँहरूलाई यसलाई व्यवहारमा उतार्नको लागि अझ उदाहरणीय कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको यो जुन टुरिज्म सम्बन्धी छ अझ त्यसलाई तपाईँले अलिक थोरै प्रश्न पार्नुलाई म अनुरोध गर्छु।
आजको हामीले टार्गेट गरेको यो कार्यक्रम नै अत्यन्त पोजिटिभ कार्यक्रम, to encourage the youth to find out the opportunities in tourism of Nepal. त्यो भएर यसमा नेगेटिभ इस्युहरूलाई उठान गर्दाखेरि हतोत्साह हुन्छ कि भन्ने एउटा जेन्युन कजले गर्दाखेरि हामीले ती इस्युजहरू, ती इम्प्लिकेसन्सको बारेमा डिस्कसन नगरेका हौँ।
मेरो स्लाइडमा प्लानिङ, मोनिटरिङ, इन्डिकेटर्सको स्लाइड थियो। लास्ट स्लाइड प्लानिङ कसरी गर्ने, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने र त्यो प्लान र इम्प्लिमेन्टेसन के के हुनुपर्छ त्यो लास्ट स्लाइडमा थियो, त्यो आउन सकेन, त्यसको लागि म क्षमा चाहन्छु। र एकदम सान्दर्भिक प्रश्न हो, प्लानिङ गरेर मात्रै पनि हुँदैन, इम्प्लिमेन्ट पनि गर्नुपर्छ र मोनिटरिङ इभ्यालुएसन पनि गर्नुपर्छ।
अन्तर्क्रिया पश्चात प्रमुख अतिथि जेसीआई इन्टरनेसनलका उपाध्यक्ष एवं नेपाल जेसिसका निवर्तमान अध्यक्ष सिनेटर राजु केसीले प्रमुख अतिथि मन्तव्य राख्नुभएको थियो।
यदि हामीले साँच्चै नै पर्यटन वृद्धि गर्ने हो भने पर्यटन वर्ष 2011 होइन कि कहिले पनि पर्यटन वर्ष गर्न जरुरतै छैन। एभ्री इयर्स हाम्रो पर्यटन वर्ष हो। अघि त्यहाँ डाटा देखायो नि, जम्मा 8-10वटा देशले बल्ल पर्यटन वर्ष मनाएका छन्। त्यसमा चाहिँ जुन देशमा टपेस्ट तपाईँको भनौँ न पर्यटनको डाटा धेरै छ, त्यो देशले अहिलेसम्म मनाएको रेकर्डै नरहेछ, अघि पनि देख्यौँ। तसर्थ त्यो सोचलाई हामीले जबसम्म फाल्दैनौँ हाम्रो पर्यटन व्यवसाय कहिले पनि अगाडि हुन सक्दैन।
समापन समारोहका प्रमुख अतिथि हुनुहुन्थ्यो नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर महेश राज दाहाल। यस क्रममा आस्थापाठको अगुवाई जेसी धनबहादुर शाहीले गर्नुभएको थियो। स्वागत मन्तव्य जेसिस विकेन्ड अन्तर्गत समापन कार्यक्रमका संयोजक जेसी मिनराज खड्काले गर्नुभयो।
हार्दिक कदर गर्दै मेरो मन बिक्स्याएर तपाईँहरूलाई यस पोखरा पर्यटन परिषदको सभा हलमा हार्दिक हार्दिक स्वागत गर्दछु।
पोखरा जेसिसको तर्फबाट समापन समारोहमा नेपाल पत्रकार महासङ्घ कास्कीको भवन निर्माण सहयोगार्थ रु 10,100 को चेक नेपाल पत्रकार महासङ्घ कास्कीका सभापति बद्री विनोद प्रतीकज्यूलाई पोखरा जेसिसका अध्यक्षज्यूले हस्तान्तरण गर्नुभएको थियो। पत्रकार महासङ्घ कास्कीका सभापति बद्री विनोद प्रतीक।
पोखरा जेसिस यो सबभन्दा पुरानो संस्था हो। मलाई थाहा छ, म भर्खरै कलेजमा प्रवेश गर्दाखेरि पोखराका हाम्रा केही दाजुहरूले पोखरा जेसिसको स्थापना गर्नुभएको थियो। आज त्यही संस्थाले बोलाएर आज कति वर्ष पछाडि त्यसैको बारेमा केही कुराहरू बोल्न पाउँदा खुसी लागेको छ। र साथै पत्रकार महासङ्घको निर्माणाधीन भवनलाई यो सबभन्दा जेठो संस्थाले, जेसिसको पुरानो संस्थाले जुन सम्मान स्वरूप त्यो भवन निर्माणको लागि केही इँटा थपिदिने काम गरेको छ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु।
नेपाल पर्यटन बोर्डका सदस्य अग्नि कडेल।
समाजमा भएका प्रतिभाहरूलाई एउटा लाइन दिने, एउटा गोरेटो खनिदिने, त्यसबाट अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
नेपाल जेसिसका कानुनी सल्लाहकार जेसी पशुपति शर्मा।
नेपालको टुरिज्म सेक्टरमा युवाहरूको अब दायित्व के हुन्छ भन्ने सन्दर्भमा हामीले अघिल्लो वर्ष पनि यही सन्दर्भमा कार्यक्रम गरेका थियौँ, अहिले पनि हामीले यसैलाई निरन्तरता दिइरहेका छौँ। मलाई लाग्छ यो कार्यक्रम असाध्यै यो टुरिज्म सेक्टरमा यो कार्यक्रमले धेरै प्रभाव पारेको छ।
नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष सिनेटर सुशील बाबु श्रेष्ठ।
जेसिसको मेन मिसन के हो हामीले बुझ्न एकदमै जरुरी छ। यसपालि म जति पनि शाखाहरूमा म भिजिटको क्रममा एउटा इन्भिटेसन पाएको टाइममा जति पनि शाखाहरूमा भिजिट गरेँ, जेसिसको मेन मिसनलाई मैले फ्लोरिस गर्नको लागि मैले प्रयास गरेको छु। हामी सबै जेसिस मेम्बरले सर्वप्रथम हामी के को लागि जेसिस मेम्बर भयो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ।
प्रमुख अतिथि मन्तव्य राख्दै प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर महेशराज दाहाल।
र यहाँ पर्सनालिटी डेभलपमेन्टको लागि हामी लागिरहेका छौँ र हामी सेल्फ सस्टेन पनि छौँ। र यी सबै कुराहरूले गर्दा जेसिसको एउटा आफ्नै महत्त्व छ र आफ्नै चार्मिङ पनि छ। त्यसैले पनि जेसिसका विविध क्रियाकलापमा फरकपन ल्याउने उद्देश्यका साथ पोखरा जेसिसले जेसिस विकलाई जेसिस विकेन्ड भनेर 3 दिनमा सम्पन्न गर्न खोजिरहेको छ र मलाई खुसी पनि लागिरहेको छ। हामी थोरै गरौँ तर राम्रो गरौँ।
त्यसपछि संयोजक एवं अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। पोखरा जेसिसका अध्यक्ष जेसी रविन्द्र गुरुङले सभा अध्यक्ष मन्तव्य राख्दै यसो भन्नुभयो।
र आज यो मेरो आफ्नै कार्यकालमा एउटा ह्याट्रिकको रूपमा यो जेसिस विकेन्ड भएको र पूर्व अध्यक्षज्यूहरूको पनि बढी चाहिँ अनुरोध, विकमा फोर्स गर्दा गर्दा पनि मेरो आफ्नो कार्यकाल विकेन्डमा मैले समापन गरेँ।
जेसिस विकेन्ड कार्यक्रमका मूल संयोजक एवं पोखरा जेसिस वर्ष 2011 का कार्यकारिणी उपाध्यक्ष जेसी विष्णुबहादुर थापाले सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र यो कार्यक्रममा चाहिँ विशेष गरी मलाई सहयोग गर्नुहुने 5जना संयोजकज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस समापन कार्यक्रममा पाल्नुहुने नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर महेश दाहालज्यू, राष्ट्रिय पदाधिकारीज्यूहरू, शाखा अध्यक्षज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र पत्रकार साथीहरूमा विशेष धन्यवाद दिन चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा यहाँहरूको यस्तै सहयोग र सद्भावको अपेक्षा गर्दछु।
यसरी 3 दिनसम्म समुदायमा सञ्चालित जेसिस विकेन्ड कार्यक्रम सम्पन्न भएको थियो। तेस्रो दिन बेलुका 3 दिनसम्मको थकाइलाई रमाइलोमा परिणत गरिएको थियो। गीत सङ्गीतको तालमा सबैजसो जेसी।